बुढानीलकण्ठ भगवानको उत्पत्ति कसरी भयो? यस्ता छन् बुढानीलकण्ठ भगवानको उत्पत्तिको किंवदन्ती। काठमाडौं उपत्यकाको उत्तरमा बुढानीलकण्ठ मन्दिर रहेको छ। भगवान बुढानीलकण्ठको मूर्ति निकै प्राचीन हो। किंवदन्ती अनुसार एकजना किसानले आफ्नो खेत खन्दा उक्त मूर्तिको खुट्टाको औँलामा चोट लाग्न गई रगत समेत देखिएकोले पछि सो स्थानमा उत्खनन गरी हेर्दा उक्त विशाल मूर्ति भेटिएको हो। त्यसैगरी देवमाला वंशावलीमा राजा वृषभदेवले बुढानीलकण्ठको स्थापना गरेका हुन् भन्ने कुरा पनि उल्लेख छ। प्राचीन समयमा समुद्र मन्थन गर्दा बहुमूल्य रत्नहरू र अमृत समेत प्राप्त भएको थियो। साथै भयङ्कर कालकुट विष पनि अगाडि पर्न आएकोले देवता र असुरहरूबीच कोलाहल मच्चियो। भगवान शिवले कोलाहललाई साम्य पार्न उक्त विष आफैले पिउनुभयो। उक्त विष निल्न उपयुक्त नभएकाले आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। विषको प्रभावले शिवको घाँटी निलो भयो। त्यसैले उहाँलाई नीलकण्ठ भनियो। बुढा शब्द आदरार्थी वाचक भएकोले पूजनीय अर्थमा विभूषित गर्न नीलकण्ठको अगाडि बुढा शब्द राखिएको भन्ने मान्यता छ। राजा प्रताप मल्ल बुढानीलकण्ठको उक्त भव्य मूर्तिलाई त्यहाँबाट हनुमान ढोका दरबारमा लगेर राख्न चाहन्थे। यतिकैमा राजालाई सपनामा यो मूर्ति यहाँबाट कतै पनि नलैजानु, तिमी र तिम्रा उत्तराधिकारीहरूले यो मूर्तिको दर्शन पनि नगर्नु, यदि दर्शन गरेमा अनिष्ट हुनेछ भन्ने किंवदन्ती पनि छ। त्यसैले उनले हनुमान ढोका दरबार परिसरमा बुढानीलकण्ठको प्रतिमूर्ति बनाउन लगाए। यसै बेलादेखि नेपालमा गद्दीनसीन राजालाई बुढानीलकण्ठको दर्शन वर्जित रहेको थियो।